Not enough lifeboat. टाइटानिक जहाजमा सहजै रूपले 64वटा लाइफ बोट राख्न सकिन्थ्यो, तर त्यसमा 20वटा मात्रै लाइफ बोट राखिएको थियो। टाइटानिकको पूर्ण क्षमता 3547 यात्रीहरू लिएर यात्रा गर्न सक्ने थियो, तर टाइटानिकमा अकस्मात दुर्घटनाबाट बचाउन प्रयोग गरिने 18वटा मात्रै डुङ्गाहरू राखिएको थियो र हरेक डुङ्गामा 60 जना बोक्न सकिन्थ्यो। यसबाट के थाहा पाउन सकिन्छ कि लाइफ बोटबाट 1178 जना यात्रीहरूको मात्र ज्यान बचाउन सकिन्थ्यो। यो टाइटानिकमा यात्रा गरिरहेका कुल यात्रीको संख्या भन्दा ठिक आधा थियो। यसमा सबैभन्दा धेरै अचम्मको कुरा त के थियो भने दुर्घटना पश्चात उद्धारको समयमा 60 जना बोक्न सकिने भए पनि थोरै जना राखेर उद्धार गरिँदै थियो। एउटा डुङ्गामा त 28 यात्रु मात्रै रहेका थिए। टाइटानिक निर्माण कम्पनीले यति धेरै विश्वास दिलाएको थियो कि यो जहाज कहिल्यै डुब्नै सक्दैन, त्यसैले यात्राको समयमा लाइफ बोट पनि थोरै बोकेका थिए। यस्तो लापरवाही नगरेको भए करिब 1000 यात्रुको ज्यान बचाउन सकिन्थ्यो। First lifeboat released after 1 hour. टाइटानिक जहाज हिमखण्डसँग ठोकिएको करिब 1 घण्टापछि मात्रै डुङ्गा परिचालन गरी यात्रुहरूलाई बचाउन सुरु गरिएको थियो। यात्रुहरूलाई डुङ्गाबाट लैजाने निर्णय धेरै ढिलो गरिएको थियो, किनभने यो जहाजलाई वाटरप्रुफ अर्थात् यसभित्र पानी पस्न नसक्ने गरी डिजाइन गरिएको थियो। त्यसैले यसका क्याप्टेन लगायत सबै यसैमा विश्वस्त थिए। तर जब यो प्रविधि पुरै असफल भएर एक एक गर्दै सबै कोठार तलाहरूमा पानी भरिँदै गयो, तब मात्र जहाजका क्याप्टेनले यात्रुहरूलाई डुङ्गामा बसाएर उद्धार गर्ने निर्णय लिए। यसको करिब 1 घण्टा 40 मिनटपछि टाइटानिक पुरै डुबेको थियो। Wrong information given about Titanic. टाइटानिक दुर्घटनापछि जब पहिलो समस्या पत्रिकामा छापियो, त्यसमा लेखिएको थियो कि दुर्घटनामा कोही पनि मरेका छैनन्। तर त्यसको ठिक 2 दिनपछि यथार्थ जानकारी बाहिर आयो, अर्थात् धेरै यात्रु गायब र मृत भइसकेको कुरा फैलियो। हिमखण्डमा ठोकिएर टाइटानिक जहाज डुब्न थालेपछि क्याप्टेनले यात्रीहरूलाई लाइफ बोटमा जान निर्देशन दिए र जहाजमा रहेको एक म्युजिक ब्यान्डलाई म्युजिक बजाउन अनुरोध गरे, जसले गर्दा यात्रीहरूको मनमा डर अलिक कम होस्। जब टाइटानिक छिटो छिटो समुद्रमा डुब्न थाल्यो र पानीभित्र पस्न थाल्यो, त्यहाँ पुरै भागदौड मचियो। मानिसहरूले आफ्नै मृत्युलाई नजिकैबाट हेरिरहेका थिए र महसुस गरिरहेका थिए। म्युजिक ब्यान्डले लगातार म्युजिक बजाइरहे र यात्रुहरूको मन बहलाइरहे, जबसम्म टाइटानिक पुरै डुबेको थिएन। त्यस बेलादेखि यी मानिसहरूलाई सच्चा महानायकका रूपमा सम्झना गरिन्छ। यी जम्मा 7 जना सदस्य थिए र सबैजना समुद्रको गहिराईमा डुबे, तर तिनीहरूको शव कहिले फेला परेन। टाइटानिक sinking 14 years earlier. टाइटानिक दुर्घटना हुनुभन्दा 14 वर्ष पहिले सन् 1898मा अमेरिकी लेखक मोर्गन रोबर्टसनले एउटा उपन्यास लेखे र यसको नाम फ्युटिलिटी राखेका थिए। यो नोभल एक ब्रिटिस समुद्री जहाजमा आधारित थियो। यसको कथामा एउटा ब्रिटिस जहाज इङ्ल्यान्डबाट पहिलो यात्रा सुरु गर्दछ र यात्रा गर्दै जाँदा अप्रिल महिनाको एक दिन त्यो जहाज उत्तरी एटलान्टिक महासागरमा एक हिमखण्डसँग ठोकिन्छ र जहाजमा चढेका सबै यात्रु तथा कर्मचारीहरूको पानीमा डुबेर मृत्यु हुन्छ। यहाँ टाइटानिक जहाजले पनि आफ्नो पहिलो यात्रा इङ्ल्यान्डबाटै सुरु गरेको थियो र यो नोभलमा जस्तै टाइटानिक पनि सन् 1912 को अप्रिल 15मा डुबेको थियो। 14 वर्ष पहिले नै लेखिएको यस उपन्यासको कहानी टाइटानिक जहाजसँग दुरुस्तै मिल्नु वास्तवमै यो डरलाग्दो कहानी हो, जो कुनै यथार्थ भविष्यवाणी बन्न पुग्यो। Defect in टाइटानिक. टाइटानिक धेरै ठूलो र विशाल जहाज थियो। यसको लम्बाइ 882 फिट र 9 इन्चको थियो, जुन दुईवटा फुटबल ग्राउन्ड भन्दा पनि बढी हुन्छ। अनि त्यसको तौल 52,310 टन थियो, तर यसको बनावट तथा डिजाइनमा त्रुटि रह्यो, जुन जहाजलाई कहिले नडुब्ने जहाज भनी घोषणा गरियो, तर त्यसको डिजाइनमै यस्तो त्रुटि थियो कि कुनै पनि बेला डुब्न सक्थ्यो।